अध्याय 23। शीर्षक योशियाहले करार पुनर्स्थापना गरेका। त्यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए। यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारीहरू र अगमवक्ताहरू, साना ठुला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरभित्र फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामुन्ने करारलाई पुनर्स्थापना गरे। परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञाहरू, विधिहरू र उर्दीहरू आफ्नो सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पुरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे। त्यसपछि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे। राजाले प्रधान पुजारी हिल्किया, तिनका पछिको दर्जा मुनिका पुजारीहरू र ढोकेहरूलाई परमप्रभुको मन्दिरबाट बाल देवता र असेरा देवी र आकाशका तारा मण्डलका निम्ति बनाएका सबै थोक हटाउनलाई हुकुम गरे। तिनले यी सबै यरूशलेमको बाहिर किद्रोन खोल्साको मैदानमा जलाइदिए र खरानी चाहिँ बेथेलमा लगे। यहूदाका नगरहरू र यरूशलेमका छेउछाउका अलगा अलगा ठाउँहरूमा धूप बाल्ने पुजारीहरू, जुनहरूलाई यहूदाका राजाहरूले नियुक्त गरेका थिए, उनीहरू जसले बाललाई, घामलाई र जुनलाई अनि नक्षत्रहरू र सम्पूर्ण तारामण्डललाई धूप चढाउने गर्थे। तिनले परमप्रभुको मन्दिरबाट असेराको खम्बा निकालेर यरूशलेमको बाहिर केद्रोन खोल्सामा लगेर त्यहीँ जलाइदिए र धुलो पिठो पारे। अनि तिनले त्यो साधारण मानिसका चिहानहरूमा छरिदिए। तिनले पुरुष वेश्याहरूका बस्ने घरहरू भत्काइदिए जो परमप्रभुका मन्दिरभित्र थिए र जहाँ स्त्रीहरूले असेराको निम्ति बुन्ने गर्थे। योशियाहले यहूदाका नगरहरूबाट सबै पुजारीहरूलाई निकाले र उनीहरूले धूप बाल्ने गरेका गेबादेखि बेर्सेबासम्मका अलगा अलगा ठाउँमा भएका पूजाथानहरूलाई तिनले अपवित्र तुल्याइदिए। तिनले ढोकाका देवताथानहरू भत्काइदिए। सहरका राज्यपाल यहोशूको ढोकाको सामुन्ने, जो सहरको मूल ढोकाको देब्रेपट्टि छ, यी अलगा अलगा ठाउँहरूका पुजारीहरूले यरूशलेममा परमप्रभुको वेदीमा सेवा गरेनन्, तर उनीहरूले आफ्ना सङ्गी पुजारीहरूसित अखमिरी रोटी खाने गर्थे। मालोकको निम्ति कसैले पनि आफ्ना छोरा र छोरीलाई होम गर्न प्रयोग नगरोस् भनी बेनहिन्नोमको बेसीमा भएको तोपेतलाई तिनले अपवित्र तुल्याइदिए। परमप्रभुका मन्दिरको द्वारमा यहूदाका राजाहरूले सूर्यका सम्मानको निम्ति बसालेका घोडाहरू हटाइदिए। ती चाहिँ नातान मेलेक नाउँका एकजना अधिकृतका कोठा नजिकको चोकमा थिए। तब सूर्यको निम्ति समर्पण गरिएका रथहरू योशियाहले जलाइदिए। आहाजको माथिल्लो कोठा नजिकको कौसीमा यहूदाका राजाहरूले खडा गरेका वेदीहरू र परमप्रभुको मन्दिरका दुवै चोकमा मनश्शेले निर्माण गरेका वेदीहरू तिनले भत्काइदिए। तिनले ती त्यहाँबाट हटाएर ढुङ्गा रोडा पारी किद्रोन खोल्सामा फालिदिए। यरूशलेमको पूर्वपट्टि भ्रष्ट पारिएको डाँडाको दक्षिणपट्टि भएका अलगा अलगा ठाउँहरू, जुनहरू इजरायलका राजा सोलोमनले सिदोनीहरूको घिनलाग्दो देवी अस्तोरेत, मोआबको घिनलाग्दो देवता कमोस र अम्मोनका मानिसहरूको घृणित देवता मालोकका निम्ति बनाएका थिए, ती पूजाथानहरू पनि तिनले अपवित्र तुल्याइदिए। योशियाले चोखा ढुङ्गाहरू चुर चुर पारिदिए र असेराका खम्बाहरू काटिदिए र ती ठाउँहरूलाई मरेका मानिसहरूका हड्डीहरूले भरिदिए। इजरायललाई पाप गर्न लाएका नबातका छोरा यरोबामले बनाएका बेथेलमा भएको अल्गो ठाउँ र वेदी पनि तिनले भत्काइदिए।
तिनले त्यो अल्गो ठाउँलाई जलाइदिए र त्यसलाई धुलो पिठो पारिदिए र असेराको खम्बा पनि जलाइदिए। त्यसपछि योशियाले यताउता हेरेर जब तिनले डाँडाको छेउमा भएका चिहानहरू देखे, तब तिनले ती चिहानहरूबाट हड्डी निकाल्न लाए र त्यो वेदी अपवित्र तुल्याउनलाई ती हड्डीहरू त्यहीँ जलाइदिए। यी कुराको अगमबाणी गरेका परमेश्वरका जनद्वारा बोलेको परमप्रभुको वचन बमोजिम तिनले यी काम गरे। राजाले सोधे, मैले देखेको त्यो स्मारक चाहिँ के को हो त? त्यस सहरका मानिसहरूले भने, त्यो त ती परमेश्वरका जनको चिहानको चिन्ह हो, जसले यहुदाबाट आफ्ना बेथेलका वेदीको विरुद्धमा तपाईले गर्नुभएका सबै कामको अगमबाणी गरेका थिए। तिनले भने, त्यसो भए त्यसलाई चाहिँ छोडिदेऊ, तिमीहरू कसैले पनि तिनका हड्डीलाई नचलाऊ। यसैले तिनीहरूले तिनका र सामरियाबाट आएका अगमवक्ताका हड्डीहरूलाई त्यसै छोडिदिए। त्यसबाहेक इजरायलका राजाहरूले सामरियाका नगरहरूमा बनाएका अलगा अलगा ठाउँहरूका सबै पूजाथानहरू, जसको कारणले परमप्रभुलाई रिस उठाएका हुनाले योशियाहले बेथेलमा गरे झैँ तिनलाई हटाइदिए र दूषित पारे। त्यहाँका अलगा अलगा ठाउँहरूका सबै पुजारीहरूलाई योशियाहले वेदीहरूमाथि मारे र ती वेदीहरूमा तिनले मानिसहरूका हड्डी जलाए। त्यसपछि तिनी यरूशलेममा फर्के। राजाले सबै मानिसहरूलाई यो हुकुम गरे, परमप्रभु आफ्ना परमेश्वरको निस्तार चाड करारको यस पुस्तकमा लेखे झैँ मनाओ। इजरायलीहरूलाई अगुवाई गर्ने न्यायकर्ताहरूका दिनहरूदेखि र इजरायलका राजाहरू र यहुदाका राजाहरूको समयदेखि यस्तो निस्तार चाड कहिल्यै मनाएको थिएन। तर योशिया राजाको 18औं वर्षमा यरूशलेममा परमप्रभुको निम्ति यो निस्तार चाड मनाइयो। त्यसबाहेक परमप्रभुको मन्दिरमा पुजारी हिल्कियाले भेटाएको व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू पुरा गर्नलाई योशियाले सबै जोखाना हेर्ने र भूत प्रेत खेलाउने सबै घर देवताहरू र मूर्तिहरू र यहुदामा र यरूशलेममा देखिने सबै घिनलाग्दा थोकहरूलाई खत्तम गरे। आफ्नो सारा हृदय, प्राण र शक्तिले मोशाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ त्यसरी फर्केका कुनै पनि राजा योशिया जस्तै अघि वा पछि कहिल्यै भएको छैन। तापनि परमप्रभु आफ्नो भयानक क्रोधको तापबाट फर्कनु भएन, जो मनश्शेले उहाँलाई रिस उठाएको कारणले यहुदाको विरुद्धमा दन्केको थियो। यसैले उहाँले भन्नुभयो, जसरी मैले इजरायललाई निकालेको थिएँ त्यसरी नै यहुदालाई पनि म मेरो उपस्थितिबाट निकालिदिनेछु। अनि मैले चुनेको यरूशलेम सहर र जसको विषयमा मैले त्यहाँ मेरो नाउँ रहनेछ भनी भनेको थिएँ, त्यस मन्दिरलाई म इन्कार गर्नेछु। योशियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? जब योशिया राजा नै थिए तब मिश्र देशका राजा फारो नेकोले अश्शूरका राजालाई सहायता गर्न युफ्रेटिस नदीतिर उक्ले। योशिया राजा उनीसित लडाईँ गर्न अघि बढे, तर नेकोले तिनको सामना गरेर तिनलाई मगिद्दोमा मारे। योशियाका सेवकहरूले तिनको लास रथमा हालेर मगिद्दोबाट यरूशलेममा ल्याए र तिनको आफ्नै चिहानमा तिनलाई गाडे। त्यसपछि देशका मानिसहरूले योशियाका छोरा यहोआहाजलाई लिएर तिनका पिताको सट्टामा राजा अभिषेक गरे। यहुदाका राजा यहोआहाज। जब यहोआहाज राजा भए तब तिनी 23 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमुतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले आफ्ना पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे।
तिनले यरूशलेममा शासन नगरून् भनी फारो नेकोले तिनलाई साङ्लाले बाँधेर हमात देशको रिब्लामा राखे र उनले यहूदालाई 100 तोडा चाँदी र 1 तोडा सुन कर तिर्न लाए। फारो नेकोले योसियाहका छोरा एल्याकीमलाई तिनका पिताको सट्टामा राजा तुल्याएर तिनको नाउँ एल्याकीमबाट यहोयाकीम राखिदिए। तर उनले यहोआहाजलाई मिश्र देशमा लगेर राखे अनि तिनी त्यहीँ नै मरे। फारोले मागेका सुन र चाँदी तिर्नलाई यहोयाकीमले देशमाथि कर लगाए। तोकिएको कर अनुसार देशका मानिसहरूबाट सुन र चाँदी तिनले जबरजस्त साथ लिए। यहूदाका राजा यहोयाकीम। जब यहोयाकीम राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ पदयाहकी छोरी जबिदा थियो। तिनी रुमाकी थिइन्। अनि तिनले आफ्ना पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे।